नमस्कार, काँक्रीबिया टिभीमा तपाईलाई स्वागत छ। आज पनि हामी देश तथा विदेशका ताजा समाचार लिएर तपाईको माझ आइसकेका छौँ। कुन ठाउँबाट हेर्दै हुनुहुन्छ हामीलाई कमेन्ट गर्नुहोला। समाचार सुरु गरौँ मुख्य मुख्य समाचारका शीर्षकबाट। मुख्य उत्सव तथा पर्वहरूमा तिहारको विशिष्ट स्थान। तिहार सकिए लगत्तै छठ, छठको पनि तयारी धुमधाम। तिहारमा 24 लाखको माला खपत, प्रतिबन्ध लगाए पनि रोकिएन भारतबाट आयात। डोल्पामा विगत 5 वर्षदेखि आयोडिन युक्त नुनको अभाव, 1 वर्षदेखि चामल पनि पुगेन। प्रधानमन्त्री देउवाले राष्ट्रिय विभूति शंखधर सखुवाको प्रतिमामा माल्यार्पण, निर्वाचनलाई सफल बनाउन सबै राजनीतिक दललाई आग्रह। र जेसीबीको ठक्करबाट दैलेखमा एकजनाको मृत्यु, भिरबाट लडेर रोल्पामा एकजनाको मृत्यु। समाचार अब विस्तारमा। नेपालीले मनाउने मुख्य उत्सव तथा पर्वहरूमा तिहारको विशिष्ट स्थान छ। तिहारलाई दीपावली, यमपञ्चक तथा नेवारी भाषामा सोन्ती आदि भन्ने गरिन्छ। यो पर्व 5 दिनसम्म हर्षोल्लासका साथ मनाइन्छ। नेपालमा बसोबास गर्ने विभिन्न समुदायको सांस्कृतिक पर्वको रूपमा तिहारको उत्सव आफ्नै तरिकाले मनाउने प्रचलन छ। समस्त भारतवर्षमा बसोबास गर्ने हिन्दू, बौद्ध, जैन र सिख समुदायमा यसको विशेष महत्व छ। तिहारमा घर आँगन, टोल, सहरहरू सफा राख्नुपर्ने धारणामा सबै समुदायमा समानता पाइन्छ। दीप बाल्ने प्रचलनले पनि सबै समुदायमा समानता राखेको पाइन्छ। मिठो खाने, रमाइलो तथा नाचगान जस्ता मनोरञ्जनका क्रियाकलापले पनि समानता राखेको पाइन्छ। यता तराई मधेसमा पोखरी लगायतका जलाशय छेउमा छठी माताको मुख्य पूजा आराधना गरिने भएकाले ती स्थानहरूको सरसफाई र सजावटको काम पनि अहिले जोडतोडका साथ चलिरहेको छ। दीपावली सकिए लगत्तै 4 दिनपछि नै छठ पर्व सुरु हुने हुँदा बजारमा छठ पूजाका लागि चाहिने पूजन सामग्री, वस्त्र, फूल, तेल, मसला जस्ता खाद्यान्नको पसलमा अहिलेदेखि नै ग्राहकहरूको भिड देख्न सकिन्छ। यो तिहारमा 24.5 लाखको माला खपत भएको छ। देशभित्र उत्पादन भएको 17 लाख सयपत्री माला तथा मखमली गोदावरी र भारतबाट आयात गरिएको सयपत्री गरी 24.5 लाख माला खपत भएको र झन्डै 13 करोड 50 लाख रुपियाँ बराबरको कारोबार भएको छ। भोलि मुख्य दिन भाइटिकासम्म नै कारोबार हुने भएकाले फूलको खपत र कारोबारको वास्तविक तथ्याङ्क भने तिहारपछि मात्रै आउने फ्लोरिकल्चर एसोसिएसन नेपालका अध्यक्ष मिन बहादुर तामाङले बताउनुभयो। तिहारमा प्रयोग हुने माला र फूलका लागि नेपालभित्रकै उत्पादनले लगभग धान्न सक्ने अवस्था छ, तर व्यवसायीले बढी नाफा कमाउन भारतबाट आयात गर्ने गरेका छन्। सरकारले यस वर्ष फूल माला ल्याउन प्रतिबन्ध लगाएको भए पनि माला आयात भने रोकिएन। काठमाडौँ तथा मुख्य सहरहरूमा भारतबाट आयातित सयपत्री फूल किनबेच र कारोबार समेत भइरहेको छ। यस वर्षको तिहारका लागि सयपत्री माला अनुमान भन्दा धेरै आयात भएको छ। यसअघि 3 लाख सयपत्री माला आयात हुने अनुमान गरिएकोमा तिहारको 5 दिनमा 4.5 लाख माला आयात भएको फ्लोरिकल्चर एसोसिएसन नेपालका महासचिव विश्वमणि पोखरेलले बताउनुभयो। भारतबाट फूल ल्याउन प्रतिबन्ध लगाए पनि कार्यान्वयन हुन नसकेको उहाँको भनाइ छ। प्रत्येक वर्ष उपल्लो डोल्पामा खाद्यान्न र आयोडिन युक्त नुन पुर्याउने भने पनि नुन भने पुगेको छैन। सरकारले उपल्लो डोल्पाका लागि नुनको कोटा निर्धारण गरेको छ, तर डोल्पामा भने विगत 5 वर्षदेखि आयोडिन युक्त नुन पुग्न सकेको छैन भने 1 वर्षदेखि चामल पुग्न सकेको छैन। सरकारी कोटा प्रणाली तोकिए पनि उपल्लो डोल्पाका नागरिकहरूले खाद्यान्न र आयोडिन युक्त नुन नपाउने अवस्थाका कारण स्थानीयवासी मर्कामा पर्दै आएका छन्। उपल्लो डोल्पा भौगोलिक हिसाबले निकै विकट क्षेत्र हो। सदरमुकाम दुनैबाट 7 दिनको पैदल दूरीमा पुगिने उपल्लो डोल्पामा जनसङ्ख्या कम भए पनि भूगोल भने ठूलो छ। 3वटा गाउँपालिका रहेको यस उच्च हिमाली क्षेत्रमा वर्षमा एउटा मात्रै बाली उत्पादन हुन्छ। त्यसैले खाद्यान्न पुर्याउने जिम्मा खाद्य व्यवस्था तथा व्यापार कम्पनीले पाएका छन्। कम्पनीले यस क्षेत्रमा खाद्यान्न बिक्री समेत गरेको छ।
गाडीको पहुँच नभएकाले यी क्षेत्रमा घोडा, खच्चर र चौडीको सहायताले आवश्यक सामग्री ढुवानी गरिने से फोक्सुण्डो गाउँपालिकाकी प्रेम गुरुङले बताउनुभयो। यो वर्ष हिमपात सुरु भइसकेको छ। केही समयभित्र नाकाहरू पनि बन्द हुन्छन्। उहाँले भन्नुभयो, वर्षदिनदेखि ठेकदारहरूले चामल नल्याएका कारण डिपोमा एक दाना पनि चामल छैन। यस क्षेत्रमा चिनिया भूभाग हुँदै अनुदानमा प्राप्त हुने आयोडिन युक्त नुन समेत 5 वर्षदेखि आउन नसकेको साल्ट ट्रेडिङ कर्पोरेसन लिमिटेड डोल्पाका प्रमुख प्रकाश धामीले बताउनुभयो। यो वर्ष पनि सदरमुकाम बाहिरका बिक्री केन्द्रमा हवाई मार्फत आयोडिन युक्त नुन ढुवानीका लागि भदौ 5 गते नै बोलपत्र आह्वान भए पनि अहिलेसम्म नुन पुग्न सकेको छैन। नेपालगञ्जबाट काईगाउँ बिक्री केन्द्रमा 200 कुइन्टल, समी बिक्री केन्द्रमा 200 कुइन्टल र लिकु बिक्री केन्द्रमा 200 कुइन्टल नुन ढुवानी गर्ने भनी कोटा निर्धारण गरिएको थियो। 5 वर्ष अघि तिब्बत हुँदै ढुवानी गरिएको नुन अनुगमनका क्रममा तेन्जे नाकामा जताभावी फालिएको अवस्थामा फेला परेको थियो। नुन र ढुवानीका लागि कुनै पनि चासो नलिएको भन्दै जनप्रतिनिधि र सरकारी निकायप्रति उपल्लो डोल्पावासी सर्वसाधारणले गुनासो समेत गरेका छन्। प्रधानमन्त्री शेरबहादुर देउवाले आगामी मंसिर 4 गते सम्पन्न हुने प्रतिनिधि तथा प्रदेश सभा निर्वाचन शान्तिपूर्ण र निष्पक्ष रूपमा सम्पन्न गर्न सरकारले प्रबन्ध मिलाएको बताउनु भएको छ। राष्ट्रिय विभूति शंखधर सखुवा प्रतिष्ठानले आज आयोजना गरेको नेपाल सम्मतका प्रवर्धक राष्ट्रिय विभूति शंखधर सखुवाको प्रतिमामा माल्यार्पण गर्दै उहाँले निर्वाचनलाई सफल बनाउन सबै राजनीतिक दल तथा सरकारवाला निकायको सहयोग आवश्यक रहेको बताउनुभयो। देशमा लोकतान्त्रिक सरकारले मात्रै संरचनात्मक कार्य सम्पन्न गर्न सक्ने चर्चा गर्दै उहाँले आगामी निर्वाचनले लोकतन्त्रलाई मजबुत बनाउने बताउनुभयो। प्रधानमन्त्री देउवाले नेपाल सम्मत नेपालको आफ्नै मौलिक सम्मत भएको चर्चा गर्दै सरकारले साखुवाको योगदानको उच्च सम्मान गर्दै यस अघि नै राष्ट्रिय विभूति घोषणा गरेको र उहाँको नाममा हुलाक टिकट प्रकाशन गरेको, विद्यालय तहको पाठ्यक्रममा समावेश गर्ने व्यवस्था गरेको समेत बताउनुभयो। कार्यक्रममा सांस्कृतिक पर्यटन तथा नागरिक उड्डयन मन्त्री जीवन राज श्रेष्ठले शंखधर सखुवाको योगदानलाई चिरस्थायी बनाउन नेपाल सरकारले साखुवाको नाममा राष्ट्रिय पुरस्कारको घोषणा गर्ने तयारी गरेको समेत बताउनुभयो। उहाँले सरकारले साखुवाको नाममा हरेक वर्ष 3 जना व्यक्तिलाई 1 लाख रुपियाँका दरले राष्ट्रिय पुरस्कार प्रदान गर्ने बताउँदै त्यसको प्रक्रिया सरकारले अगाडि बढाइसकेको समेत बताउनुभयो। नेकपा एमालेका उपाध्यक्ष विष्णु पौडेलले आगामी प्रतिनिधि सभा र प्रदेश सभा निर्वाचनमा आफ्नो पार्टी एक्लै बहुमत ल्याउने दावी गर्नुभएको छ। सबै निर्वाचन क्षेत्रको जानकारी लिने काम आफूले गरिरहेको भन्दै उपाध्यक्ष पौडेलले आफ्नो दलले 5 वर्ष एक्लै सरकार चलाउने गरी बहुमत ल्याउने बताउनुभयो। न्युज एजेन्सीसँगको कुराकानीमा उहाँले भन्नुभयो, मैले आफै पनि प्रत्येक निर्वाचन क्षेत्रको स्थितिको बारेमा जानकारी लिएको छु। मैले 165 निर्वाचन क्षेत्रको कुरा गर्दाखेरि र समानुपातिक तर्फको कुरा गर्दा हामी प्रत्यक्ष र समानुपातिक तर्फ दुवै नेकपा एमाले 2/3 त म भन्दिन, साधारण बहुमत नेकपा एमाले एक्लैले ल्याउने स्थिति छ। सत्तारूढ गठबन्धनको गतिविधिका कारण मतदाताले उनीहरूलाई मत नदिने पौडेलले बताउनुभयो। गठबन्धन र यो गठबन्धनका प्रभावहरू, त्यसका काम कारबाहीका प्रभावहरूले आम मानिसहरूलाई यो गठबन्धनलाई मुलुकको नेतृत्व दिन सक्दैन भन्ने त्यो अनुभूति दिएको छ, उहाँले भन्नुभयो। उपाध्यक्ष पौडेलले आफ्नो पार्टी निर्वाचनको तयारीमा सबैभन्दा व्यवस्थित ढंगले अगाडि बढेको समेत जिकिर गर्नुभयो। उहाँले रूपन्देही 2 मा आफू शानदार ढंगले निर्वाचित हुने समेत दावी गर्नुभयो। दैलेखमा जेसीबीको ठक्करबाट एकजनाको मृत्यु भएको छ। जिल्लाको भैरवी गाउँपालिकाको जेसीबीले ठक्कर दिँदा भैरवी गाउँपालिका 3 की 29 वर्षीय धनी मियाको घटनास्थलमै मृत्यु भएको जिल्ला प्रहरी कार्यालय दैलेखका प्रहरी निरीक्षक सूचना अधिकारी पुरुषोत्तम कार्कीले जानकारी दिनुभयो। शहीद गेटदेखि डाँडीमाडी खण्डको सडक मर्मत गरेर सिलङ्गीतर्फ जाँदै गरेको गाउँपालिकाको भे 1 क 1642 नम्बरको जेसीबीले अगाडिबाट आइरहेको ट्र्याक्टरलाई साइड दिन ब्याक आउन लाग्दा पैदल यात्री मियालाई ठक्कर दिएको हो। भैरवी गाउँपालिका 4 डाँडीमाडी बजारमा साँझ 7:30 बजेतिर भएको दुर्घटना लगत्तै प्रहरीले जेसीबी र चालक प्रवीण शाहीलाई नियन्त्रणमा लिई आवश्यक अनुसन्धान सुरु गरेको प्रहरी निरीक्षक कार्कीले बताउनुभयो। मृतकको शव पोस्टमार्टमका लागि दैलेख जिल्ला अस्पताल पुर्याइएको छ। डोल्पामा भिरबाट लडेर एक युवकको मृत्यु भएको छ। मंगलबार बेलुकी 6:30 बजे गंगादेवी गाउँपालिका 5 झाँक्री चल्ला भन्ने ठाउँमा भिरबाट लडेर वडा नम्बर 7 आराखोलाका 22 वर्षका अमर विकको मृत्यु भएको हो। उनी भिडबाट लडेको देख्ने स्थानीय बासिन्दाले प्रहरीलाई खबर गरेका थिए। घरबाट मामा घर हिँडेका विक बाटोमा भिरबाट 150 मिटर तल खसेपछि घटनास्थलमै मृत्यु भएको जिल्ला प्रहरी कार्यालय रोल्पाले जनाएको छ। हवस् त, यति बेलासम्म समाचार हेरिदिनु भएकोमा धन्यवाद। कुन ठाउँबाट हेर्दै हुनुहुन्छ, जिल्ला र ठाउँको नाम लेख्न नबिर्सनुहोला। ताजा समाचारका लागि हाम्रो च्यानललाई सब्स्क्राइब गर्न नबिर्सनुहोला। धन्यवाद। बिदा हुन्छौँ। नमस्कार।